महोत्तरीमा लागु औषध र त्यसको तस्करीदेखि स्थानीय स्तरमा वितरणसम्मको सञ्जाल सक्रिय रहेको पाइएको छ। भारतीय बजारमा सहजै पाइने लागु औषध नेपाली युवाहरू सीमापारी गएर सेवन गर्ने र उनीहरू त्यसको कारोबारमा समेत फस्दै गइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीको तथ्याङ्कले देखाउँछ। प्रहरीका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा लागु औषध सम्बन्धी मुद्दामा 19 जना पक्राउ परेका छन्। गत आर्थिक वर्ष 2081-82 मा सो मुद्दामा 56 जना पक्राउ परेका थिए।
हाम्रो यो तथ्याङ्कले पनि जुन पक्राउ परेका व्यक्तिहरू छन् यसमा चाहिँ बढी जसोमा चाहिँ लागु औषध प्रयोगकर्ताहरू नै रहेका छन् र यो खुल्ला सिमानाका कारण छिमेकी देश भारतमा गएर लागु औषध सेवन गर्ने र फर्किने र केही आफ्नो युजको लागि पनि ल्याउने र माथिसम्म लाने जुन गतिविधि बढिरहेको थियो वा हुन्थ्यो, यसलाई नियन्त्रणका लागि हामीले सर्वप्रथम त सिमानाकामा त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर चेक जाँच गर्ने, चेक जाँच गरिसकेपछि प्राप्त प्रमाणका आधारमा कानुनी कारबाहीमा लाने गरेका छौँ।
भारतसँग खुल्ला सिमाना भएका कारण जिल्लाका भिठामोड, सम्सी, गौशाला, कटिकटैया, मटिहानी लगायतका नाकाहरूमा जिल्लाभित्र र बाहिरका युवाहरू समेत पुगेर लागु औषध सेवन र त्यसको कारोबार समेत गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ब्राउन सुगर, अफिम, नसालु ट्याब्लेट, विभिन्न इन्जेक्सन लगायतका पदार्थ साना समूह तथा व्यक्तिहरू मार्फत गाउँ सहरसम्म भित्रिने गरेका छन्। जलेश्वर, मटिहानी, बर्दिवास, गौशाला, मनारासुवा आसपासका नाका लागु औषध प्रवेशका संवेदनशील स्थान मानिएको छ। लागु औषध सेवनमा विद्यालय कलेजका विद्यार्थीहरू समेत फस्दै गइरहेका छन्।
गर्ने, डिसिप्लिनमा राख्ने को कुराहरू एकतर्फ छ, त्यो ढिला भएकै छ, त्यो लुज भएको छ। अर्को खुला बोर्डरको कारणले त्यो लागु औषध चाहिँ उपलब्ध सजिलै हुने भएको छ। यो सबै कारणले गर्दा चाहिँ यो चाहिँ बढिरहेको छ।
बेरोजगारी, कुलतमा फसेका साथीभाइको सङ्गत, मोबाइल तथा परिवारको कमजोर निगरानी लगायतका कारणले किशोर किशोरी जोखिममा परिरहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार 15 देखि 25 वर्ष उमेर समूह नै सबैभन्दा धेरै प्रभावित भइरहेका छन्। दिन प्रतिदिन लागु औषध सेवनकर्ताको संख्या बढ्न थालेपछि सुधार केन्द्र नै खोल्नु परेको जनप्रतिनिधिको भनाइ छ।
लागु औषधको समस्या यति डेन्जर छ, यति डेन्जर छ नि, अहिलेको युवा पुस्ता सब त्यसमै लागि परेको छ, देश बर्बाद हुने अवस्थामा छ। यो मधेस बोर्डर एरियामा त झन् नै बेसी छ होइन। अनि प्रदेश सरकारले भवन बनाइदिएको तर सञ्चालन व्यवस्थापन सबै नगरपालिकाको लगानीमा अब एक हप्तामा अब भर्ना, यही हप्ताबाट भर्ना सुरु हुँदैछ। अब उनीहरूलाई अब प्रयोग गर्नेलाई तपाईँले जेल हालेर पनि समस्याको समाधान होइन। यो लागु औषध ओसार पसार गर्नेलाई तुरुन्तै जेल हाल्नुपर्छ, तर यो सेवन गर्नेहरूलाई हामीले सुधार केन्द्रमा राखेर नै उनीहरूलाई ट्र्याकमा ल्याउनुपर्छ।
हत्या, अपहरण, चोरी, लुटपाट, घरायसी हिंसा, झगडा, कुटपिट जस्ता धेरैजसो घटनामा लागु औषध दुर्व्यसनीको संलग्नता देखिएको प्रहरीले जनाएको छ। दैनिक अपराधमा पनि युवाहरूको संलग्नता बढिरहेकाले सामाजिक संरचना कमजोर हुँदै गएको देखिएको छ।
कारागारमा हजुरको युवाहरू चाहिँ बढी मात्रामा करिब 18 वर्षदेखि लिएर 35 वर्ष उमेर समूहका मान्छेहरू चाहिँ बढीभन्दा बढी चाहिँ लागु औषधमा फस्ने गरेका छन्। र उहाँ खास गरी उहाँहरू चाहिँ यो ट्याब्लेट हुन्छ नि, ट्याब्लेटमा बढी चाहिँ आउने गरेका छन्, ट्याब्लेटहरू समाएको होइन, त्यसपछि गाँजामा पनि हुन्छन् होइन, तर बढी चाहिँ ट्याब्लेटकै कारणले गर्दा चाहिँ बढी चाहिँ आउने गरेका छन्।
समाज, परिवार, विद्यालय, प्रहरी र स्थानीय तह सबै मिलेर ठोस कदम नचाले महोत्तरी लागु औषध तस्करी र दुर्व्यसनीको केन्द्रबिन्दु बन्ने खतरा बढेको छ। यसका नियन्त्रणका लागि सबै सरकारवाला निकायको समयमा नै ध्यान पुग्न जरुरी छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।